www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
धन्यवाद सबैजनालाई। जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। आज हामी मिटिङ किन बसेका छौँ त भन्दाखेरि अब हाम्रो गाउँमा झरना छ तर नि पर्यटक छैनन्। अब पारीको गाउँमा एउटा अर्ना पनि छैन तर पनि पर्यटकको लाइन छ। हाम्रो गाउँमा चियाबारी छ तर पनि पर्यटक छैनन्। पारी गाउँमा मकैबारी छ तर पनि पर्यटकहरूको त्यहाँ लाइन लागेको छ। हाम्रो गाउँमा मन्दिर छ, गुफा छ, गुफामा पर्यटक छिर्लान् भन्दाखेरि मुसा छिर्या छ, बिरालो छिर्या छ, ओहो हो कुकुर समेत छिर्या छ। हजुर, अहिले हाम्रो गाउँमा मिटिङका कुरा गर्नुपर्छ, कोही मान्छे ढोकाबाट बाहिर निस्किन्छन्। इटिङका कुरा गर्नुपर्छ नि, रातिको 12-1 बजे नि मान्छे बाहिर निस्किन्छन्। ओहो हो, झन् डेटिङका कुराहरू अहिलेका केटाकेटी, ल हेर्नुहोस्, जहाँ पायो जुन बेला पायो डेटिङ बस्तिहाल्ने हो। अब मिटिङमा आउनुहोस् न बसौँ भन्दाखेरि के भन्छन् भन्दाखेरि अब मैले त थाहा पाएन, अब थाहा पाए त आउँथेँ नि भन्ने कुराहरू। अब त्यही भएर हामी मिटिङमा आएर बस्नका लागि गाउँमा एउटा सबैले थाहा पाउनका लागि गाउँमा एउटा कटुवाल राख्न पर्यो।
अहिले नेटको जमानामा पनि कटुवाल राख्ने कुरा गर्नुहुन्छ अध्यक्षज्यू? बरु हामी सबै मिलौँ, सबैलाई पुग्ने गरी एउटा नेट राखिदिउँ न, भइहाल्यो नि।
नेट राख्ने कुराहरू छ, नेटमा हाल्ने पैसा तैँले हाल्छस्, पेटा हाल्ने पैसा छैन, चाहिने कुरा गर्दो रहेछ।
ए बैलरे दाइ, अब यो सबैको हात हातमा मोबाइल भएको के अर्थ रह्यो त नि? मिटिङको दिन सबैलाई फोन गरेर बोलाए त भइहाल्यो।
अब मोबाइललाई टावर टिप्न नि पर्यो नि, अब त्यही मोबाइललाई टावर नटिपेर पो गाउँमा कटुवाल राखौँ भन्ने कुरो आयो।
हाम्रो घरमा त टिप्छ क्यारे।
अँ, तेरो घर टिप्यो भनेर हुन्छ? सबैजना मोबाइल लिएर फोन गरेर तेरो घर जानु, रिचार्ज कार्ड बेचेर बसौँला भन्ने होला। अब गाउँमा एउटा कटुवाल राख्नै पर्छ, बरु सल्लाह गरौँ कटुवाल कसलाई राख्ने भनेर।
यो कटुवालको तलब चाहिँ कति हुने रहेछ?
चुप लाउनु एकछिन तिमी। बरु मेरो विचारमा कटुवाल चाहिँ हाँडी घोटे बाबुलाई राखौँ। अब कटुवाल घोकाल्दा पनि हे गाउँले हो भनेर घोकालिहाल्नुहुन्छ क्या अरे, अनि सबैले थाहा पाइन्छ।
मेरो विचारमा केटालाई भन्दा कटुवाल केटीलाई नै राखौँ। अब स्वर सुन्दा पनि सुरिलो सुनिने, कानलाई पनि आनन्द। बरु सम्झनालाई राखौँ।
म कटुवाल घोक्न सक्दिनँ। अहिलेसम्म मिलाएर एउटा I love you भन्न नसकेर यहाँ कत्रो टेन्सन भइरहेछ।
यो कटुवाल हुँदा तलब चाहिँ कति पानी रहेछ, प्रष्ट बुझाउनु मलाई।
1 करोड हुन्छ, 1 करोड। के त्यो 1 करोड ल्याएर छपक्क गहना हालिदिन्छौ मलाई? बढी बोल्दा रहेछन् खुरु खुरु कुरा नसुनेर।
बरु केटी नै कटुवाल राख्ने भए हाम्रै अध्यक्षज्यूको श्रीमतीलाई राखौँ न त।
बस्दैन म त, आगो फुक्न त कति गाह्रो हुन्छ, झन् कटहल भुक्न म झन् सक्दै सक्दिनँ, बस्दिनँ म त।
ल ल, यो धेरै गन्थन नगरौँ। अब कटुवालले राख्ने भएपछि अब मेरो विचारमा यही लटेले कटुवाल राख्दा ठिक होला जस्तो मानिस भयो।
अनि यो तलब चाहिँ कति हुने रहेछ तलब?
अब तलब चाहिँ वर्षको एकचोटि हो, सबको घर घरबाट के के हुन्छ त्यही त्यही दिने हो।
अब हाम्रो घर त चिप्ले भेन्टीको खेती छ, अब त्यही चिप्ले भेन्टी हो हाम्रो घरबाट दिने त।
अब हाम्रो घरमा पनि त्यही चिप्ले भेन्टी मात्र छ, त्यही दिने हो।
मैले नि हेर नि बुढो, मैले नि चिप्ले भेन्टी नै लाएको छु।
अब त्यही चिप्ले भेन्टी फलाइछस्, अब त्यही चिप्ले भेन्टी दिने हामीले नि।
अब मेरो घरमा पनि फलेको त्यही चिप्ले भेन्टी होला, त्यही अब त्यही चिप्ले भेन्टी दिनु त होला नि।
होइन, सबैको घरबाट चिप्ले भेन्टी ल्याएर के हामी बुढाबुढी चिप्लेटी खेल्ने हो र? अपुर थोक दिए न हामीलाई।
अब ठिक छ, चिप्ले भेन्टी नलिने हो भने लटे अब वर्षको एकचोटि हो, थाहा पाइहालिस्। अब सबको घरबाट एक एक पाथी धान दिउँला नि त।
ए
त्यही भएर अब भोलिबाट घोकाल्न सुरु गर।
सुन गाउँले, यही आउँदो शनिबार बिहान 8 बजे भूमे थाप्लोमा भूमे पूजा गरिएको हुनाले सबै गाउँलेहरू आइदिनु होला। फेरि सुनेन भन्न पाउने छैन है गाउँले हो।
ए लटे दाइ, एउटा समाचार घोकल दिनुपर्ने थियो।
के के समाचार हो?
यो दारी पनि हर्लक्क बढ्यो, तल डिल्लेको पसलबाट दारी फाल्ने मिसिन पठाइदिन पर्यो भनेर घोकल दिन पर्यो तिमीले।
अहिले पर कहाँ बटारेर नितारेर टोटोकाएर सुकाउँछु थाहा हुन्छ। तेरो दारी फाल्ने मेसिन पठाइदिन पर्यो भनेर घोकाल्न बसेको कटुवाल हुँ म। ले ले म उखालिदिन्छु ले।
घोकल दियो नि त लटे दाइ, धान थपिदिउँला नि धान।
ए धान थपिन्छस्? सुन ए पसलेका साउजी, यो केशवी बोकालाई खुलाउन पर्ने भयो, यसको चाहिँ दारी फाल्ने ब्लेड पठाइदियो अरे पसलेका साउजी भयो ल।
अविराज, म आज यो ड्रेसमा कति देखेकी छु?
ठिकै।
के रे ठिकै रे। पहिला पहिला मैले जस्तो ड्रेस लाएर आए पनि कति राम्रो देखेको छ भनेर भन्थ्यो, मलाई कति तारिफ गर्थ्यो, तिम्रो आँखा राम्रो, तिम्रो कपाल राम्रो, तिम्रो ओठ राम्रो भनेर। आज चाहिँ म यति राम्रो भएर आउँदा पनि ठिकै होइन?
सम्झना, पहिला पहिला लभ गर्ने बेला तिमी थियौ 16, म थिएँ 17। त्यति बेला भैँसी देखे पनि लाग्थ्यो मलाई खतरा। अहिले के देखेर तारिफ गरौँ सम्झना मैले? तिमी फेसनले राम्री भएकी हौ कि डेकोरेसनले राम्री भएकी हौ?
ए मलाई डेकोरेसन भन्ने, म फर्निचर हो र?
सम्झना, सधैँ कति झुटो बोल्नु, अब त साँचो पनि बोल्न सिक्नु पर्यो नि।
ए यत्रो वर्षसम्म तिमीले मलाई भ्रममा राखेर झुटो तारिफ गरेको? मेरो हजुरबाले मेरो हजुरआमाको एउटा भन्दा दाँत छैन, त्यो एउटा दाँतको पनि क्या तारिफ गर्नुहुन्छ। आहा,
तिम्रो हजुरबाको त्यही एउटा दाँत पनि छैन होला, अनि गर्दैनन् त तारिफ?
चुप लाग तिमी। यो संसारमा सबभन्दा ठुलो कुरा भनेको माया प्रेम हो। यो कुरा पनि सिकाएनन् तिमीलाई बाबा आमाले? हुँदा त सबै खानदान तिमी जस्तै होला, के सिकाउँथे?
सम्झना, तिमीले मेरो खानदानलाई छोको।
तिम्रो खानदानलाई मात्र होइन, तिमीलाई नै छुन्छु। यहाँ छ, यहाँ छ, यहाँ छ, के भयो? कस्तो मान्छेलाई माया गरेर बसेछु अहिलेसम्म। पुग्यो अब तिम्रो मायाले। मलाई अब फोन पनि नगर, मलाई माया गर्नु पनि पाएको छैन।
सम्झना, आजदेखि म तिमीलाई फोन पनि गर्दिनँ, माया पनि गर्दिनँ। आजदेखि पार्टी चेन्ज। सधैँ यस्ता सदस्यसँग लभ गरेर बस्नुभन्दा सिधै अध्यक्षसँग लभ गरिन्छ, बरु प्रमोसन त बढ्ला। लट्दै एउटा अर्जेन्ट समाचार घोकाल दिनु पर्यो, हिँडिहाल त।
के समाचार हो ल भन।
लट्टे दाइ, आजबाट मलाई त्यो सम्झना चाहिन्न भनेर डिलमा गएर घोकल दिनु पर्यो।
ए हाँडी घौटे, तँलाई त्यो टाटे सिमी नचाहिए, मलाई मिलाइदे नि त टाटे सिमी। हामी दुईजना मिलेर लभ अरिन्छ, अनि फिल्मको हिरो हिरोइन जस्तै गरेर गीत पनि गाइन्छ। गीत पनि मैले त रचिसकेको। ए हाँडी घौटेले छोडेपछि लोटे दाइसँग भेट भयो, हाफ पछिको माया प्रेम लोटे दाइसँग सुरु भयो, सानो मायालु ए सानो।
चुप लाग्नु लट्टे दाइ, तिमीले गीत किन गाउने नि? खुर्क मैले भनेको मान न। गीत पनि मै गाउँछु, डान्स पनि मै गर्छु। सम्झना मलाई चाहिन्न भनेर डिलमा गएर घोकेलिहाल।
अहिले पर बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। ए तँलाई गर्लफ्रेन्ड चाहिँदैन भनेर घोकाल्न बसेको कटुवाल हुँ म। म त गामका भेलाका मेलाका समाचार पो घोकाल्न बसेको हुँ। मान्छे चाहिँ यस्ता समाचार घोकाल्ने मान्छे हो म। ल सुनका टाटे सिमी, तँलाई त्यो हाँडी गौटेले त्यस्ता टाटे सिमी आजबाट मलाई चाहिँदैन, त्यस्ता टाटे सिमी त कति पाइन्छ पाइन्छ भनेर माथिबाट कटुवाल घोकालिदेऊ लट्टे दाइ भन्थ्यो। त्यस्तो समाचार किन घोकाल्नु नि मैले? त्यसको पो इज्जत छैन, तेरो इज्जत त छ नि। टाटे सिमी पनि त्यस्ता हाँडी गोटीसँग किन लभ गर्छस् क्या टाटे सिमी तैँले? तेरो त त्यो हेर खुट्टामा पनि सुहाउँदैन, यस्ता सेता खुट्टामा त सेतो जुत्ता सुहाउँछ।
अब सुहाउँछ भनेर के गर्नु लटे दाइ? भनेको बेलामा मन परेको सेतो जुत्ता पाउनु पनि पर्यो नि।
सेतो जुत्ता त तेरो वरपर घुमिरहेछ। यति मात्रै हो कि हेर टाटे सिमी, तैँले खुट्टा छुस्सा छिराउन मात्रै बाँकी छ।
लट्टे दाइ, अघि मैले भनेको डायलग पहिला माथि डाँडा गएर घोकल दिइहाल त।
देखिस् टाटे सिमी के भन त्यो हाँडी घौटेले के भन?
लटे दाइ, मैले एकचोटि मात्र यहाँ झिमिक्क झिमिक्क झिम्काएँ भने यस्तो हाँडी घोटे चाउरे जस्तो होइन, कस्ता कस्ता लाउरेहरू I love you Samjhana, I love you Samjhana भन्दै पछि पछि आउँछन् भनेर खोकिदेऊ त जाऊ।
लट्टे दाइ, जुन ठाउँमा म उभिन्छु नि यस्ता टाटे सिमी घिराउन र लौका जस्ता केटीहरूको लाइन बस्न सुरु हुन्छ भनेर भोग्देऊ त जाऊ।
ए हौ
लटे दाइ, यदि म कविको गर्लफ्रेन्ड भएको भए कविले मलाई हेरेर कति राम्रो राम्रो कविता रच्थ्यो होला भनेर खोकिदेऊ त जाऊ।
ए
के उहु गरे अलिक बुझिने गरेर खोक न।
ए
लट्टे दाइ, कविताको शीर्षक के हुन्थ्यो थाहा छ? आफूलाई के के नै ठान्छ हिरा र मोती, यो उथारो बसी बसी वाक्क परेको कुखुराको पोथी भनेर भुक्देऊ त जाऊ।
मोटी ए तिमी चाहिँ यतातिर जाऊ, तिमी चाहिँ मतिर आऊ।
लट्टे दाइ यताउता
अच्छा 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 अच्छा
पहिला मैले भनेको कुरो भुक्दियो होला त।
लटे दाइ, पहिला मेरो कुरा खोकिदेऊ न।
ए
लट्टे दाइ, पहिला मैले भनेको कुरो भुक्दियो।
के यता खोकिरहे उता खोक न।
यस्तै मिस्टेक भएछ क्या फेरि, तेरो त मिस्टेक छैन नि है,
मेरो मिस्टेक छैन कि पहिला उता गएर भुक्दियो होला।
लटे दाइ, पहिला मेरो कुरा खोकिदेऊ त।
यतै पनि खोकिन्छ फेरि।
पहिला मेरो कुरो भुक्दियो भनेको,
ए
उता गएर भुक के।
पहिला मेरो कुरो भुक्दियो।
आहा
लटे दाइ, एकचोटि कुरा खोकिदिइहाल त छिटो।
ए
ओ लटे लटे,
के भयो क्या बैला रे?
एउटा समाचार घोकाल्नु पर्ने भयो।
म त आजबाट यस्ता घोकाल्ने कटुवाल सटुवालको जागिर सागिर खान्न क्या बैला रे, अर्कालाई राख।
होइन, यस्तो भाले बासे जस्तो सजिलो काम गराउँदा पनि किन गर्दिन भन्छस्?
भाले त टाइममा बाँच्छ क्या बैला रे, मलाई त बेटाइममै बाँच्न लाग्यो यहाँ। गफदेखि लभसम्मका प्लेटदेखि प्लेटसम्म ल्याउने समाचार घोकाल्न लाग्यो, त्यही भएर यस्ता कामसाम गर्दिनँ म त।
जो जोले जे जे गरायो त्यही त्यही गर्दै हिँड्नुपर्छ, तँलाई चुप्पा लाएर बस्न सक्दैनस्?
चुप्पा मात्र लाउने होइन क्या बैला रे, मुखै लपक्कै टालेर बस्न मन लागेको थियो, तर के गर्ने, बाँच्नको लागि खानै पर्ने र त। नाकले खाएर हुँदो रहेछ, कानले खाएर हुँदो रहेछ।
हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। अब तँलाई साह्रै समस्या पर्या रहेछ, अब यो कुरो अर्को मिटिङमा छलफल गरौँला, तर अहिलेलाई भने मेरो समाचार घोकल्न पर्यो क्या लटे।
के समाचार हो र ल भन।
अब म बजार जाने हेर, साह्रै हतार छ, मेरी बुढी बारीतिर यताउति कता छे, छिटै भात पस्किन पर्यो अरे, आउँदा बित्तै खाएर जाने रे बजारतिर भनेर घोकाल्न पर्यो क्या।
अहिले पक्का बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ।
अध्यक्ष जस्तो मुन्छे भएर पदको दुरुपयोग किन गर्छौ? अब त समाज विकासको बारेमा सोच्न पर्दैन।
अब मैले खाएर समाज विकास नभए पनि पछाडिबाट निकास त भइरहेछ नि।
तिमी भैँसी, तिमी गोरु भएका भए तिम्रो निकासबाट चाहिँ बारीमा हालेर अन्न फल्थ्यो, तिम्रो के फल्छ?
अब अन्न फल्ने कुराहरू छ। अब मेरो निकासले गोबर ग्यास प्लान्टबाट गाउँ गाउँमा बत्ती बल्छ, घर घरमा ग्यास चुलो बल्छ। ए, त्यसै कराउँदो रहेछ। तँ जस्तो हो म बारी पाटा पाटा दिशा हार्ने, गाउँै दुर्गन्धित बनाएर हिँड्ने हो म। अध्यक्षलाई सिकाउँदो रहेछ। खुरुक्कै यो समाचार घोकलिहाल, मलाई एकदम हतार छ, छिटो छिटो खाएर जानुपर्ने छ, गइहाल त म गएँ।
भात पस्किदिए अरे भन्ने समाचार घोकल्न जान पर्यो। अब यस्ता राबा कटुवालको जागिर के खानु छ र? ल है बोइलारे कि स्वास्नी, बोइलारे खाना आउँदैछन्, खाना दाना पानी हालेर राख अरे बोइलारे कि स्वास्नी।
होइन दाना, यो लटेले मलाई, यसलाई मैले जागिर खुवाउने, यसले मलाई दाना खुवाउने, यसलाई मैले जाने। होइन लटे, के समाचार घोकालेको? अब घर गएर मैले के दाना खानु?
अब दाना खायो भने तिमीले फुल पार्ने होइनौ के रे बैलारे?
फुल पनि पारिसकेको छु, अब कोरल लियो, चल्ला लिन हिँड।
नरिसाउ क्या बैलारे, नरिसाउ। अस्ति साडु भाइकी स्वास्नीले मोलिएर गई भन्ने समाचार घोकालेको, त्यो साडु भाइले त ल है मेरो स्वास्नीले अर्को पोलिएर गई भन्ने सुनेर घरमा आएर कम त करायो मलाई। त्यही भएर हेर बैलारे, यता मैले दाना भने पनि तिम्रा घरसँग पुन्जेलसँग त खाना भन्ने सुनिरहन्छ। जाऊ क्या जाऊ, घरमा खाना सेलाइसको।
अब यस्तालाई कटुवाल राखेर
के बोल्दा बोल्दा उल्टो बोलिन्छ क्या, के कहिले होला क्या म सुध्रिने।
ल
कस्तो गाह्रो भयो क्या आन्सु मलाई त।
वनबाट ल्याउन पो गाह्रो, यहाँ मिलाउन नि के गाह्रो, अलि नघर्किने आएर मिलाउने फेरि।
टेका राम्रै छन् क्या आन्सु घर किन्न।
ओ लटे,
बैलारे के भयो क्या बैलारे भन।
लटे, अब म माथि डाँडा पुग्न पर्ने भयो, अब मेरी स्वास्नी कता गइछ, छिटै घर आएर मर अरे भनेर घोकाल्दै त जा।
यस्तो उच्च स्तरको कटुवालले त्यस्तो तल्लो स्तरका समाचार त घोकल्न सक्दिनँ क्या बैलारे म त।
घोकल न घोकल, तेरो के सकिन्छ र?
मेरो हावा सकिन्छ।
हावा सकिन्छ भने पम्प लिएर हालिदिउँला।
मुन्छेका 10 ठाउँ प्वाल हुन्छन्, हावा हाल्दा म लिक भएन के अर्थ हो?
जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। हो त्यही लिक होलास् भनेर त तँलाई पाल्ने तँलाई टाल्ने जागिर खुवाएको छु नि मैले कटुवालको। त्यति तँलाई घोक्दैमा के हुन्छ? गएर घोकालिहाल, म गएँ अहिले।
जान्छु होइन, यस्ता यस्ता दुई कौडीका समाचार घोकल्न बसेको कटुवाल हुँ म। म त जान्न, यता आजबाट कटुवालको जागिर सागिर छोडिदिन्छु।
जाउ न त जाउ, गएर भनिदिइहाल, तिम्रो के नै जान्छ र? जस्तै धान पाइहालिन्छ के रे, त्यति धान पाउनलाई वर्षैभरि जोत्न खन्नुभन्दा त गएर भन्नै बेस। जाउ बरु छिटो जाउ जाउ।
ल बैलारे मोरो अरे, बैलारे कि स्वास्नी जहाँ भयो नि घर मुन्टिने अरे।
हेर बैलारा त बितेछ, यति राम्रो मान्छे, मलामी त जानुपर्ने। मान्छेको जिन्दगी पनि केही रहन्छ, बितेर जानुपर्ने।
बोइलर बितेको
हो र? अहिले भर्खर यहीँ देखेको थिएँ त मैले त्यसलाई, कहाँबाट त्यस्तो भएछ?
मैले पनि देखेको थिएँ यार भर्खरैसँग यार।
जे जस्तो होस् गाउँले हो, दाउरा गएर मलाई जानु।
लानुपर्छ, राम्रो मान्छे थियो त।
मैले जागिर दिने, मैलाई मरो भनेर यसले समाचार घोक्ने, यसलाई मैले जानेको छु आज। तँलाई लटे, ओ लटे, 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 ओ लटे, धोका लाएर मरेछ। ए भगवान, यो समाचार सुनेर घर आएर स्वास्नीलाई के भइसक्यो?
साइलेन्ट।
होइन, यी बुढा दाउरा बोकेर कता हिँडे हन्? कतै म मरेको समाचार सुनेर त होइन? ए भगवान, बर्बादै पारे यो लटेले मलाई। यसलाई त क्यार्नु र मैले।
ओ भाइ, भाइ क्यामेरा त्यही नै हौ, गाउँभरिको मान्छेले बोइलर मऱ्यो भनेर दाउरा बोकेर हिँडिरहेछन्। लौ तिमी पनि एउटा दाउरा बोक।
ए लटे, तैँले जिउँदो मान्छेलाई भूत बनाइस्। तँलाई मैले भेट्टाएँ भने आज के राखिदिने यसलाई मैले।
ओहो पुड्के दाइ, होइन दाउरा बोकेर कता हिँडेका हो?
ल बैलारे मर्यो बैलारे, कटुवालले घोकेको सुन्नस्?
हो र, ठिक भएछ। त्यसलाई अलिकति पैसा तिर्नु थियो, एक किन खाइदिएला जस्तो गरेर जहाँ भेट्यो त्यहीँ बेइज्जत गर्छ। अब तिमीहरू घाटातिर जाओ, म घर गएर ब्रोइलरको मासु किनेर खान्छु।
ए म मर्दा त मलाई पनि नजानु रहेछस् त। ए भगवान, यो लटे कटुवालले म मरेको समाचार गाउँभरि फुकेर गाउँको मान्छे दाउरो बोकेर हिँडे। कुन दिन यसलाई कटुवाल बनाएको छु, यसलाई मैले भेटेँ भने आज। ओ लटे, तँ फेरि दाउरो लिएर कहाँ जान लाग्यो?
म त मिसिन जान लागौँ क्या बैलारे, यसलाई चिरेर ठोकौँ कि भनेर खाटा।
अँ ठोकिस् नि खाता, जिउँदो मान्छेलाई पुऱ्याइसकिस् घाटा। मेरो घर आए के के भन्छ तँलाई थाहा छ? खुर्क मेरो घर।
मलाई के थाहा?
मैले अझ
लौ नै अङ्कल, यिनी त बेहोस भएको भइगयो नि, अब के गर्ने?
यिनी बेहोस भए त होसमा आउलिन्। बोइलरेको लास खोइ?
ए लास यी यहाँ छ। हे भगवान, ओए लटे, ए भगवान, बोक्याल छिटो, बोक्याल, बोक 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 बोक्न भनेको छिटो छिटो।
तिमी 1 करोड हुन्छ तलब। के
1 करोड हुन्छ, 1 करोड।
होइन सबैको घरबाट
मैले बोल्न आएर न ल यो रियाक्सन भइसक्दैन है, डायलग बोल्ने थियो है।
घोकाल दिन पर्यो, दाढी पनि हर्लक्कै बढे।
परा
सबै तिमी जस्तै होला, के सिकाउँथे?
खानदानको धार हुन त भन्ने बेला हुँदा त भनेदेखि त्यही
हुँदा त हुन त मेरो हजुरआमाले।
मेरो हजुरबाले होइन,
क्यामेरा त्यही नै हौ, गाउँभरिको मान्छे बोइलर मऱ्यो भनेर ऊ के अरे
ऊ के अरे हजुर
ए मिस्टेक भयो त, तेरो त मिस्टेक छैन।
मेरो कुरो उता गएर भुटियाला।
मेरो कुरा फर्स्ट खोक्दियो भने